निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौं। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौं र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा।
गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर दामली सैनी, तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै।
विशेष गरी नेपाल र भारतका केही स्थानमा हिन्दू महिलाले हरितालिका तीज धुमधामका साथ मनाएका छन्। तीजको अवसरमा काठमाडौँको पशुपतिनाथ मन्दिर लगायत देशका विभिन्न शिवालयमा व्रतालु महिलाले भगवान शिवको पूजा आराधना गरेका छन्। हरितालिका तीजको अवसरमा पशुपतिनाथ मन्दिरमा व्रतालु महिलाको भिड लागेको थियो। पशुपति दर्शनका लागि मन्दिरका सबै ढोका बिहान 3 बजेदेखि नै खुला गरिएको भए पनि त्यसभन्दा अघिदेखि नै लाइन बसेका थिए। सौभाग्यको प्रतीक रातो सारी, चुरा, पोते र गरगहनामा सजिएका महिला शिवको पूजा अर्चना गरेर वर्षभरिको दुःख बिर्सेर तीजको रौनकमा रमाइरहेका छन्। नेपाली जनजीवनको सामाजिक, धार्मिक, सांस्कृतिक आदि पहिचान व्यक्त गर्ने यो पर्वले नारी शक्तिलाई बोकेको छ भने धार्मिक महत्वले यसलाई थप महत्वको पर्व बनाउँदै आएको छ।
म भर्खर बिहा हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अब एकदमै कडा, मम्मीहरूले पनि एक थोपो पानी पनि नखाऊ, यसरी बस्नुपर्छ, हामी पनि त्यसरी निर्जल नै बसेको हो। एकदमै नियम कडा थियो भने अहिले चाहिँ आफ्नो शरीरलाई ध्यान दिएर अब आफै डिसिजन गर्न सक्ने छोरी चेलीहरू भइसकेको हुँदाखेरि चाहिँ यसलाई चाहिँ आफ्नो शरीरलाई पनि विचार गर्दै रमाइलो पनि गरौँ भनेर चाहिँ अहिले चाहिँ अलिकति मनोरञ्जनात्मक तीज भइराखेको चाहिँ मैले महसुस गरेको छु। अब विधि पुर्याउनेले सबै नियम पुर्याउनुहुन्छ, नसक्नेले पनि आफ्नो हिसाबले मनाउनुहुन्छ, त्यसरी नै विस्तार भएको चाहिँ लाग्छ मलाई।
तर पहिलेको महिलाहरूमा कति शक्ति थियो भने पानी पनि नखाएर है भोलिपल्ट माने उनीहरूले उद्यापन गर्थे होइन, त्यसरी बस्थे। अहिले पनि त्यस्ता छन्, कति छन् पानी पनि नखाएर बस्ने। अब नसक्नेले त के गर्ने, बिरामीले त बाध्यता खानै पर्यो। तर यो व्रतको चलन कसरी चल्यो भने पार्वतीले शिव पति पाऊँ भनेर उनले व्रत लिन् र तीजको दर होइन एक चम्चा एक आचमनी उनले जल खाइन् दरको साटो, अनि त्यही दरको चलेको दर खानुपर्छ भनेर अब राति उठेर खाने होइन, टाइममा खाने, सुत्ने, बिहान व्रत लिने, सके पानी पनि नखाने, नसके खाइदिने होइन। तर यो हाम्रो संस्कृतिलाई चाहिँ नि जोगाउनुपर्छ।
पहिलेदेखि नै हामीले आमाहरूले सिकाइरहनु भएको कुरोले हामी यही संस्कृतिहरू राखेर जोगाएरै गरिरहेछौँ होइन। अनि मेरो नानीहरूलाई यही सिकाइरहेको छु। यो लामो यो आजको चाहिँ यो निरा चाहिँ यो श्रीमानकै लागि हो भनेर गरे हो, त्यति हो।
अनि यो आफ्नो सौभाग्यको लागि हजुर।
त्यही आफ्नो सौभाग्य अटल रहोस् भनेर यो तीजको व्रत लिने हो।
नेपाली समाजमा हरितालिका तीज पर्वको मौलिक स्वरूप विकास भएको हुनाले तीज विशुद्ध नेपाली पर्व हो र यो नेपालका महिलाहरूले मात्र मनाउँछन् भन्न सकिन्छ। धार्मिक सामाजिक महत्व बोकेको पर्वले नेपालीलाई एउटै मालामा बाँध्न समेत सफल भएको छ। धार्मिक कथन अनुसार हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी व्रत बसेकी र उनको व्रत पूर्ण भई महादेव पति पाएको दिनलाई हिन्दू नारीहरूले हरितालिका तीजका रूपमा मनाउँदै आएका छन्।
पार्वतीले महादेवलाई श्रीमानका रूपमा पाउन 107 जन्मसम्म घोर तपस्या गरे पनि 108औं जन्ममा मात्र उनको तपस्या पूरा भएको कुरा विभिन्न शास्त्रमा उल्लेख छ। यही मान्यतालाई अनुसरण गर्दै विवाहित महिलाले आफ्ना श्रीमानको दीर्घायु एवं अविवाहित महिलाले सुयोग्य वर पाऊँ भनी तीजको व्रत बस्ने चलन छ।
ती आफ्नो परिवारको होइन, यो व्रत अब बस्नुपर्छ भन्ने पहिलादेखिको चलन पनि हो, त्यही भएर।
सजिएर चिटिक्क परेर आउनु भएको छ। खासमा चाहिँ यो व्रतसँग यो सिँगारको सामग्रीहरू पनि जोडिएको छ, रातो पहिरनहरू लगाउने। पहिलाको तीज र अहिलेको तीजमा चाहिँ के भिन्नता छ? तपाईँ पहिलादेखि बस्दै आउनु भएको छ व्रत भन्नुभयो।
पहिलाको तिजमा पनि अब पहिलाको तिजमा पुरानै चलन थियो होइन, अहिलेकोमा चाहिँ अब विभिन्न थरी लाउने अनेक थरी लाउने गर्छन्, गर्न चाहिँ भए नि अब अहिलेको समय अनुसारले ठिकै छ नि।
पतिको दीर्घायु होस्, परिवारलाई सुख शान्ति होस् भनेर पहिला पार्वतीले शिवजी पति पाऊँ भनेर बसेको, त्यही आधारले अहिले हामी पनि त्यही।
तीजका दिन महिलाले लगाउने रातो साडी सुख, समृद्धि एवं साहसको प्रतीक मानिन्छ। रातो रङले महिलालाई एक किसिमको शक्ति प्रदान गर्ने धार्मिक विश्वास छ। पोतेले शान्ति र आनन्द प्रदान गर्छ भने रातो टीका सौभाग्यको प्रतीक मानिन्छ। हृदय स्वच्छ भए मनोकांक्षा पूर्ण हुने धार्मिक विश्वास तीजको व्रतमा अन्तर्निहित छ। न भोकको संवेदना छ न तिर्खाको सम्झना। रातो रङको दिन पवित्रताको दिन, संगीतको दिनमा विभिन्न शिवालयमा पुगेका भक्तजन तीजमा रम्दा यसको महत्वलाई थप बढाएको छ। सम्बन्ध सुधार गर्ने, अझ प्रगाढ बनाउने तथा सम्बन्धमा भएका मनमुटावलाई प्रेममा बदल्ने पर्व हो तीज। अहिले पनि यसको आस्था र महत्व उत्तिकै छ।
अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै मात चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ।
हरितालिका तीजको धार्मिक मात्र नभई सामाजिक, पारम्परिक र सांस्कृतिक महत्व पनि छ, जसले गर्दा हरेक वर्ष मनाइने तीजको नारीलाई व्यग्र प्रतीक्षा रहन्छ। सामाजिक महत्व। नेपाल कृषि प्रधान मुलुक हो। तीज बालीनाली रोपिसकेपछि केही फुर्सदको समयमा मनाइने पर्व हो। आपसी प्रेम बढाउने यो पर्वले महिलाहरूको दुखेसो पोख्ने वातावरण सिर्जना गरिदिन्छ। बालीनाली लगाइसकेपछि केही फुर्सदको समयमा माइतीबाट बाबु वा दाजुभाइ गएर छोरी चेलीलाई भेट्ने र सकेसम्म माइती लिएर फर्कने प्रचलन छ, जसले माइती चेलीको आपसी सम्बन्धलाई मजबुत बनाउँछ। अझ तीजको अघिल्लो दिन खाइने दरले सामाजिक बन्धन थप कसिलो हुने विश्वास गरिन्छ। सांस्कृतिक महत्व। मान्छे जति आधुनिक भए पनि उसले जन्मसँगै पाएको संस्कार एवं संस्कृति छोड्न सक्दैन। नेपालमा रहेका हिन्दू समुदायले मनाउने तीज पर्वलाई अहिले अन्य जातिले पनि मनाउन थालेको पाइन्छ।
तीजलाई महिलाको रमाइलो पर्वको रूपमा समेत लिइने भएकाले युवतीहरू पनि यसमा रमाउने गर्दछन्। कामबाट केही समय अवकाश लिँदै परिवार, साथीभाइ, जमघट, घुमघाम, नाचगान यो पर्वको अर्को विशेषता बन्दै गएको छ। चुलो चौको एवं घर धन्दाको व्यस्ततामै अल्झिएका अधिकांश महिला तीजमा मन खोलेर आफ्नो व्यथा पोख्ने गर्दछन्। अहिले सबै नेपाली नारीको घरमा यस्तो भने अवस्था देखिँदैन। पारम्परिक महत्व। हिमालय पुत्री पार्वतीबाट सुरु भएको मानिने तीजको परम्परा निकै पुरानो छ। हरितालिका तीजको व्रत पवित्र मन वचनका साथ बस्दा अविवाहिताले चिताएको वर पाइने तथा विवाहिताहरूले आफ्नो पतिको दीर्घायु एवं सुस्वास्थ्य प्राप्त गर्ने परम्परागत मान्यता छ। त्यस्तै हरितालिका तीजको व्रत सकिएपछि मनाइने पञ्चमीको परम्परागत महत्व भने फरक छ। चाहे विवाहित हुन् वा अविवाहित, सम्पूर्ण नारीले यो दिनलाई आफ्ना लागि मनाउने गर्दछन्। पञ्चमीमा टोकिने 365वटा दतिवनका डाँठले वर्षभरि जान अन्जानमा भए गरेका कायिक, वाचिक एवं मानसिक गल्तीबाट मुक्ति पाइन्छ भन्ने भनाइ छ। यो दिनलाई महिलाको रजस्वलासँग प्रत्यक्ष जोडेर हेर्ने परम्परा छ। युवतीहरू प्रथम रजस्वलापछि मात्र पञ्चमी पूजामा सरिक हुन्छन् भने विवाहित प्रौढ एवं महिलाहरू रजस्वलाका बखत छुन नहुने चिज वा देवी देवतालाई भुलवश छोइएको भए पनि दतिवन टोकेपछि सम्पूर्ण पाप पखालिने कुरामा विश्वास गर्ने गर्दछन्। सम्बन्ध सुधार गर्ने, यसलाई अझ प्रगाढ बनाउने तथा सम्बन्धमा भएका मनमुटावलाई प्रेममा बदल्ने पर्व हो तीज। अहिले पनि यसको आस्था र महत्व उत्तिकै छ। अनदीको लट्टे, तिलको छोप हालिएको करेलाको अचार आदि प्रकारको स्वादसँगै पुराना भाका र शैलीका गीत गाउने, पानी नपिई व्रत बस्ने, पञ्चमीको पूजापछि कर्कलो खाने जस्ता परम्परागत संस्कारका कारण नारीलाई हरितालिका तीजको हरेक वर्ष व्यग्र प्रतीक्षा हुने गर्दछ।
र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्ग निर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।